नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरू केही कुराहरू सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर क्लिक गरेर सर्च गरेर किन्न सक्नुहुनेछ। यसो गर्नाले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 7 जुन 2026 आइतबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ, जसले हामीलाई डेली हेर्नुहुन्छ र हाम्रो भिडियोहरूमा कमेन्ट अनि लाइक गर्नुहुन्छ, हाम्रो भिडियोलाई हाइप गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छु। हालै गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विमल गुरुङले टिस्टा भ्याली भ्रमण गर्नुभएको थियो। यो भ्रमणमा उहाँले आफ्नो धेरै समर्थक साथै कार्यकर्ताहरूसँग भेटघाट गर्नुभएको थियो। यो सँगै उहाँले गैरीधुरा, सिन्दुरेधुरा, गेल 2, पुबुङ 1-2 युनिट अनि पुबुङ बस्तीमा पनि भेटघाट कार्यक्रम गर्नुभएको थियो र यसरी आफ्नो कार्यकर्ता अनि समर्थकहरूसँग भेटघाट गरेर राजनीतिक परिवेश अनि अरू सङ्गठनको कुराहरू छलफल गरेको जानकारी समेत प्राप्त भएको छ। हामीले हाम्रो दार्जिलिङलाई माया गर्छु भन्नु त एकदमै सजिलो छ, तर कतिको माया गरिरहेका छौँ त्यो भने भन्न सकेका छैनौँ। किन भन्दाखेरि अहिले हाम्रो दार्जिलिङ पहाडमा धेरै फोहोर मैलाहरू देखिरहेका छौँ। नगरपालिकाले गर्नुपर्ने कार्यहरू गरे तापनि अहिले हाम्रो क्षेत्रमा धेरै नै फोहोर मैलाहरू देखा परेको छ र यसैले पनि बजारमा थुप्रिएका फोहोर मैलाले गर्दाखेरि स्थानीय बासिन्दा साथै टुरिस्टहरूलाई एकदमै असुविधा भइरहेको जानकारीहरू आएको छ। र यो सँगै हाम्रो दार्जिलिङ पहाडमा दुई तिनवटा अरू समस्याहरू पनि छ, जस्तै कि हाम्रो दार्जिलिङ पुग्न घुमदेखि चाहिँ 4 घन्टा लाग्ने अनि फोहोर पानीहरू बग्ने बाटोतिर, अनि अर्को भनेको हाम्रो बजार बजारमा धेरै मैलाको थुप्रोहरू थुप्रिरहने। अब यो सब कुरोलाई ध्यानमा राख्दै दार्जिलिङका केही सचेत युवाहरूले भने हामी आफ्नो ठाउँलाई धेरै नै माया गर्छौँ भन्दै आफै मैदानमा आएर सरसफाइमा लागेको हामीले देखेका थियौँ। र यो कार्य गर्ने युवाहरूमा भने अबेल, सन्दीप, शुभम, निमा अनि टिम रहेको जानकारी समेत प्राप्त भएको छ। र मुखले मात्र हाम्रो दार्जिलिङलाई माया गर्छौँ हामी भनेर भन्नुको साटो काम गरेर आफ्नो माया देखाउनुपर्छ भन्ने उहाँहरूको भनाइरहेको छ। र दार्जिलिङलाई सरसफाइ गर्ने जिम्मेवारी नगरपालिकाको मात्र नभएर स्थानीय बासिन्दाको पनि रहेको उनीहरूको भनाइ छ। र यसरी युवाहरूले सरसफाइ गरेर प्रेरणा दिएको छ अरू मानिसहरूलाई पनि कि हामीले यदि साँच्चै नै आफ्नो ठाउँलाई माया गर्छौँ भने हामीले सफा गर्न पनि जान्नुपर्छ भनेर। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतले युएनमा फेरि पाकिस्तानलाई जवाब दिँदै युएन जेनरल एसेम्ब्लीमा जम्मू कश्मीर भारतको थियो, छ र भोलि पनि हुनेछ भनेर भनेको छ। र यो कुरा पाकिस्तानको जवाबमा आएको हो, कारण पाकिस्तानले जम्मू कश्मीर भारतको कहिले थिएन, होइन र हुँदैन भनेको थियो। र यसैको जवाबमा भने भारतको तर्फबाट यस्तो भनेको हो। र यसरी भारतको तर्फबाट पाकिस्तानले फेरि करारा जवाब भेटेको छ युएन जेनरल एसेम्ब्लीमा। आज बीजेपी पार्टीको सुकुना पानीघट्टा युवा मोर्चा मण्डल कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा बीजेपी युवा मोर्चा जिल्ला महासचिव विक्रम छेत्री, उपाध्यक्ष सुमेर धमला अनि सचिव विकास परियारको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी बीजेपीले पहाड तराईमा पनि धेरै सङ्गठनलाई विस्तार गर्ने कामहरू गरिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीएनएलएफका अध्यक्ष मन घिसिङ साङ्गठनिक भ्रमण गर्ने क्रममा सोनादा पुगेका थिए। त्यसपछि उहाँले सोनादाको न्यू लाइट क्लबमा आयोजित साङ्गठनिक सभामा भाग लिएको जानकारी प्राप्त भएको छ र त्यो सभा निर्मल चन्द्र राईको अध्यक्षतामा सम्पन्न भएको थियो भने सभामा मन घिसिङले अब चाँडै गोर्खा जातिले संवैधानिक व्यवस्था पाउनेछ भनेर पनि भन्नुभएको छ। भारतले इङ्ल्यान्ड अनि आयरल्यान्डसँगको म्याचको निम्ति साथै एसियन गेम्सको निम्ति T20 टिमको घोषणा गरेको छ, जसमा चाहिँ श्रेयस अय्यर कप्तानको रूपमा चुनिएको छ र हल्लाहरू साँच्चै नै भएको छ। सूर्यकुमार यादवलाई T20 क्याप्टनसीबाट हटाइएको छ र श्रेयस अय्यरलाई क्याप्टन बनाइएको छ। र यसरी नै हामीले आइपिएलमा धमाका मचाएको एकजना युवा खेलाडी जो चाहिँ राजस्थान रोयल्सबाट खेलेका थिए, 15 वर्षीय वैभव सूर्यवंशी, उहाँको नाम पनि टिममा आएको छ र उहाँ पनि इन्डियन टिमको लागि सेलेक्ट भएको छ यो इङ्ल्यान्ड, आयरल्यान्ड अनि एसियन कपको लागि। र यो चाहिँ अब उहाँको डेब्यू गेमहरू हुनेछ। र अब आइपिएलमा त उहाँले धमाका मचाएकै हो, सबैले देख्यो पनि यसपालि। र इन्डियन टिममा चाहिँ उहाँले के कस्तो खेल प्रदर्शन गर्छ त्यो भने हेर्नै पर्ने हुन्छ। र अहिलेलाई भने वैभव सूर्यवंशीको फ्यानहरू एकदमै खुसी बनेका छन्। हिजो भारतको रेलवे मिनिस्टर अश्विनी वैष्णवले नयाँ बुलेट ट्रेनको घोषणा गर्नुभएको जानकारी प्राप्त भएको छ र जसको कारण चाहिँ दिल्लीदेखि सिलगढीको दूरी केवल 6 घन्टा मात्र हुने भनेर पनि उहाँले बताउनु भएको छ। र यो ट्रेन दिल्लीबाट लखनऊ, वाराणसी, पटना हुँदै सिलगढी आउनेछ भनेर पनि भन्नुभएको छ। यो सानो भिडियो बाइटमा तपाईँहरूले सुन्नुहोस्।
दिल्ली से सिलीगुड़ी 6 घंटे में आप बुलेट ट्रेन में आराम से बैठ के पहुंच जाओगे। ये आने वाले समय में करके दिखाएंगे।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। शुक्रबारदेखि बेपत्ता भएका सिक्किम गान्तोकका एकै परिवारका 4 जनालाई आज गाडीभित्र मृतक अवस्थामा फेला पारेको जानकारी प्राप्त भएको छ। आज गरेको तीव्र खोज तलास अभियानले उनीहरू सवार गाडी नदीबाट निकालेको थियो र सोही गाडीमा चाहिँ चारैजना मृतक फेला परेको जानकारी समेत प्राप्त भएको छ। र यो खोज तलासको अभियान एनडिआरएफ, एसडिआरएफ, पश्चिम बङ्गाल पुलिस अनि टिस्टा नदी उद्धार टोलीले गत दिनदेखि नै गरिरहेको थियो र आज भने नदीबाट गाडी फेला परेपछि गाडीभित्र चारैजना मृतक फेला परेको जानकारी समेत प्राप्त भएको छ। र यो एकदमै दुःखद घटना हो र अब मनसुन लागिसकेको छ, त्यसैले हामी पनि ट्राभल गर्दाखेरि एकदमै सचेत भएर सोच विचार गरेर मात्र ट्राभल गर्नुपर्ने हाम्रो पनि सुझाव तपाईँहरूलाई रहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज 7 जुनबाट चाहिँ घरेलु एलपिजी ग्यासको सिलिन्डर चाहिँ 29 रुपियाँले बढेको छ र यो सँगै 3 महिनाभित्र दोस्रो पटक मूल्य वृद्धि भएको हो। र यो बढेको दामको विरोधमा भारतको विभिन्न क्षेत्रहरूमा चाहिँ प्रदर्शनहरू पनि भएको थियो केन्द्र सरकारको विरुद्धमा। र अब यसरी दिनदिनै मूल्यहरू वृद्धि हुँदाखेरि पक्कै पनि साधारण जनतालाई मर्का भने अवश्य परेको छ। र यो भने दोस्रो पटक 3 महिनामा एलपिजी सिलिन्डर, घरेलु ग्यास स्पेसली त्यसको दाम बढेको हो। र अब हामी अर्को खबरमा जान्छौँ। सेन्ट मेरिज 3 ग्राम पञ्चायत प्रधान साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता मणिकुमार डुम्जनले आफ्नो प्रधानको पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र उहाँले राजीनामा दिनुको कारण राम्रोसँगले नखुलाए पनि पहाडको वर्तमान राजनीतिक परिस्थितिलाई हेरेर राजीनामा दिएको अनुमान गरिएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई फेरि पनि अर्को एउटा झट्का लागेको छ। केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोकेटर फेरि पनि पहाड आउनुभएको छ र हाम्रो नेता अनि जनप्रतिनिधिहरूले पनि उहाँलाई भेट्न सुरु गरिसकेको छ। हालै दार्जिलिङका एमएलए नोमन राईले पनि उहाँसँग भेटवार्ता गरेर केही कुराहरू विषय छलफल गरेको जानकारी प्राप्त भएको छ। र यसरी नै जेएनएलएफ अध्यक्ष मन घिसिङले पनि इन्टरलोकेटर पङ्कज कुमार सिंहसँग भेटघाट गरेर धेरै बेरसम्म छलफलहरू गरेको जानकारी आएको छ भने यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पनि फेरि पनि इन्टरलोकेटर पङ्कज कुमार सिंहसँग भेटघाट गर्नुभएको छ। आज पश्चिम बङ्गालको महिला एवं बाल विकास मन्त्री अग्निमित्र पल सिलगढी आउनुभएको थियो। उहाँलाई एमपी राजु विष्टले भव्य स्वागत जनाएको पनि थियो र एउटा प्रशासनिक बैठक पनि बसेको जानकारी प्राप्त भएको छ, जहाँ अमृत प्रोजेक्टदेखिको अन्नपूर्ण योजनासम्मको कुराहरूमा छलफल भएको जानकारी समेत प्राप्त भएको छ र उनी भोलि पहाडको विभिन्न ठाउँहरूमा पुगेर निरीक्षण गर्ने पनि जानकारी आएको छ। र अब चाहिँ हामी अर्को खबरमा गइहाल्छौँ। कालिम्पोङमा नेपाली साहित्य अध्ययन समितिको डायमन्ड जुब्ली सेलिब्रेसन भव्य रूपमा पालन गरिएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रमुख उपस्थिति रहेको पनि जानकारी आएको छ। साथै एमएलए कालिम्पोङ भरत छेत्री अनि अन्य विशिष्ट व्यक्तित्वहरूको पनि सहभागिता रहेको थियो र यसरी यो कार्यक्रम एकदमै सफल अनि भव्य बनेको पनि आयोजकहरूको भनाइरहेको छ। सिलगढीका एमएलए एवं क्याबिनेट मन्त्री डाक्टर शङ्कर घोष राज्यका पूर्व मन्त्री तथा सिलगढीका पूर्व मेयर अशोक भट्टाचार्यलाई भेट्न मतिगढाको एउटा निजी अस्पतालमा पुगेको जानकारी प्राप्त भएको छ। किन भन्दाखेरि अशोक भट्टाचार्य हिजो घरमा लडेर घाइते बनेका थिए। यसै क्रममा राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले पनि फोनमा स्वास्थ्य अवस्थाको जानकारी लिएको जान्नमा आएको छ र यसरी अशोक भट्टाचार्य भने घरमै लडेर अहिले अस्पतालमा भर्ना भएको छ। अब अर्को खबरमा हामी जान चाहन्छौँ। गोर्खा राइफल्सको ब्याटल अनर डेको शुभ उपलक्ष्यमा Siliguri North Bengal Medical College blood ब्याङ्कको टिम अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा सिपाहीधुरा चिया कमानमा ब्लड डोनेसन क्याम्पको आयोजना गरिएको जानकारी प्राप्त भएको छ र यो ब्लड डोनेसन क्याम्पमा जम्मा 46 जनाले आफ्नो रगत डोनेट गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी सिलगढीको ब्लडको अभावलाई पूर्ति गर्नका लागि विभिन्न ठाउँहरूमा गएर ब्लड डोनेसन क्याम्पहरू गरिरहेको छ र सबै ठाउँहरूमा चाहिँ धेरै मानिसहरूले सहयोग पनि गरिरहेको हामीले देखिरहेका छौँ, कारण यो ब्लड डोनेसन क्याम्पहरू सफल बनिरहेको जानकारी पनि पाएका छौँ। अब अर्को खबरमा हामी जान चाहन्छौँ। आज जेएनएलएफ अध्यक्ष मोहन घिसिङ सोनादा पुग्नु भएको थियो र त्यहाँ उहाँलाई कार्यकर्ता अनि समर्थकहरूले भव्य स्वागत पनि जनाएको थियो र तपाईँहरूले पनि यो सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ उहाँको सोनादा भ्रमण अनि त्यहाँको केही साङ्गठनिक गतिविधिहरूको विषयमा।
जिन्दाबाद, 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 जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
उहाँको प्रकाश चित्रमा आत्माले हामी सबलाई सधैँ सद्बुद्धि र आशिष दिउन्।
यसरी नै जेएनडब्ल्यूबाट सपना तामाङ अनि अब सन्ध्या तामाङ नानी चौक नयाँ कमाने एउटा यसरी नै नयाँ कमानबाट तपाईँसँग भलाकुसारी गर्दाखेरि समय एकदमै कम्ती छ। यस उसले गर्दाखेरि म यस कार्यक्रमलाई अगाडि बढाउन र क्षमा गर्नुहोला, यहाँनिर 86 बजे जाने एउटा धन्यवाद दादा।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले हालै एउटा भिडियो सार्वजनिक गरेर पञ्चायततिर चाहिँ यो प्रधानहरूले अनि उपप्रधानहरूले चाहिँ अन्नपूर्ण योजनामा पनि धाँधली गरिरहेको, घोटाला गरिरहेको भनेर भिडियो बनाउनु भएको थियो। र यही भिडियोमा चाहिँ केही व्यक्तिहरूले कमेन्ट मार्फत केही कुराहरू भनेको रहेछन् उहाँलाई र त्यसैको जवाब दिँदै फेरि पनि उहाँले अर्को एउटा भिडियो जारी गरेर के भनेका छन् भन्दाखेरि अन्धभक्त गोबर गणेशहरूको निम्ति हो यो भिडियो भनेर भन्नुभएको छ। अब उहाँले कसलाई अन्धभक्त अनि गोबर गणेश भनेका हुन् त्यो भने तपाईँहरूले आफै बुझ्नुहोस् र अहिलेलाई भने अन्धभक्त अनि गोबर गणेशको लागि बनाएको उहाँको यो सानो भिडियो हेर्नुहोस्।
विशेष साथीहरू, यो मेरो भिडियो चाहिँ ती अन्धभक्त गोबर गणेशहरूको निम्ति हो, जसले चाहिँ नेताले चोरे पनि, खाए पनि, लुटे पनि, ढाँटे पनि, मारे पनि सही नै देख्ने त्यस्तो एउटा अन्धभक्तहरू, गोबर गणेशहरू हुन्छ नि, उनीहरूको लागि यो भिडियो चाहिँ। यो दुई चारजना जसले चाहिँ के भन्छ भन्दाखेरि, कोही कोही बेला त पोजिटिभ कुराहरू पनि सुनौ न अरे कि म र हौ, तिमीहरूले पोजिटिभ काम गरेको भए पो म पोजिटिभ कुरा सुन्नु पाउँछौ। कामै त्यस्तो गर्छौ, चोरेर खान्छौ, जनताको अधिकार लुटेर खान्छौ, होइन? अनि जनताको अधिकार लुटेर चोरेर खाएपछि तिमीहरूले पोजिटिभिटी कहाँ खोजेको? पोजिटिभ काम गर न, सबैले पोजिटिभ भन्छ तिमीहरूलाई। कामै त तिमीहरूले चोर्ने गरेको हुन्छौ। कहिलेसम्म झोले, कहिलेसम्म खाते भएर हिँड्छौ? परिश्रमी पनि हो न हौ। अब हामीले ग्राम पञ्चायतमा धाँधली भयो, जीटीएमा धाँधली भयो भन्दा तिमीहरूलाई नेगेटिभ कुरा लाग्दो रहेछ। तिम्रो नेताहरूलाई धाँधली नगर न भनेर सम्झाउ त, हामी नेगेटिभ कुरै गरिदिउँ न त। अब अन्नपूर्ण भण्डारको पैसा पनि गलत प्रकारले गलत व्यक्तिहरूको हातमा गयो भनेर हामीले भनेको तिमीहरूलाई साह्रो परिहाल्यो। किन साह्रो परेको तिमीहरूलाई? सही कुरालाई सही भन्नुपर्छ, चाहे आफ्नो नेताले गरेको होस्, चाहे गलत अरू व्यक्तिहरूले गरेको होस्, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। अब ग्राम पञ्चायतको प्रधानहरूले, मेम्बरहरूले अब भाउजू, दिदी, भान्जी, भदैनी, पार्टीको कार्यकर्ताहरूको नाममा मात्रै अन्नपूर्ण योजना, अन्नपूर्ण भण्डारको पैसा हालेर खाएपछि, गरिब दुखी मान्छेले नपाएपछि ती गरिब दुखीहरूले गुनासो पोख्छ नि हामीलाई। हामी गर्नु के सक्छौँ? गुनासो पोख्छ अनि हामी सार्वजनिक गर्छौँ कि यस्तो भयो भनेर। अनि त्यो चोरहरूलाई गएर चाहिँ तिमीहरूले नचोरिदेऊ न हौ, पार्टी बदनाम हुनु आँट्यो भन्ने साहस गर न हौ अन्धभक्त हो। भदौमा आँखा फुटेको गोरुले चैतमा पनि हरियै देख्छ भनेको जस्तो नभन न मोराहरू। तिमीहरूको नेताले चाहिँ पाद्दाखेरि पनि मिठो गनायो भनिदिनु पर्ने हामीले। चोरलाई चोरै भन्छौँ, यो हाम्रो जन्मैदेखि यस्तै हो, हामी रगतमै यस्तो छ, चोरलाई चोर भन्छौँ। अनि जत्तिकै शक्तिशाली व्यक्ति आफ्नो अगाडि होस्, गलत गरेको छ भने हामी गलतै भन्छौँ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबरमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चुनाव बीजेपीले जित्ने बित्तिकैदेखि धेरै ठाउँहरूमा विजय र्याली, विजय जुलुस, विजय यात्राहरू गरिरहेको छ र भव्य तरिकाले गरिरहेको छ। र त्यसै सन्दर्भमा चाहिँ अहिले फेरि 28 जुनको दिन चाहिँ खरसाङमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले एउटा ठुलो कार्यक्रम गर्ने भनेको छ र यसको जानकारी भने पार्टीको नेता प्रदीप प्रधानले दिनुभएको छ। आउनुहोस् हामी पनि सुनौ यो कार्यक्रम विषयमा प्रदीप प्रधानले के भन्नुहुन्छ।
28 तारिक चाहिँ फाइनल प्रोग्राम छ, ठुलो र्याली छ। पर टर्मिनसबाट हामी यहाँ नयाँ बजारको कम्युनिटी हलमा सम्म आउने र 28 तारिक त्यसमा चाहिँ हाम्रो 5जना गोर्खे विधायक लगायत मन्त्रीहरू आउनुहुनेछ र जति पनि बुद्धिजीवी र पहाडले के पाओस् भन्ने सोच राखेर घरमा बस्नुभएको छ। तपाईँहरू सबैजनालाई आइदिने हामी निमन्त्रण गर्छौँ। कतिजनालाई चाहिँ हामी बाकाइदा चिठी काटेर बोलाउँछौँ र कतिजना छोडिनु भयो भने चाहिँ त्यो दिन चाहिँ आइदिनुहोस्, किनभने पहाडको भविष्य निर्माण गर्ने हामीले मिति तोकिसकेको छौँ र त्यो दिन आएर चाहिँ तपाईँहरूले हामी सबलाई थप बल दिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने एक सेयर गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र कुनै एकजना तपाईँको साथीलाई हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूबाट म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् अनि स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस् र जहाँनिर अन्याय अत्याचार हुँदैछ त्यहाँनिर चाहिँ तपाईँहरूले सधैँ बोलिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।